सबभन्दा पहिला त राज्यको हो, राज्यले चाहिँ आफ्नो काम चाहिँ सही तरिकाले गरिदियो। अब यहाँनिर व्यवस्थित जुन केही तरिकाले अब जो बालन आएपछि हाम्रो धेरै चिज चेन्ज भएको छ राइट। अब यस्तै खालको सरकारले पनि त्यो हिसाबले गर्ने हो भने चाहिँ 100% सबै चिज भने जस्तै चेन्ज हुन्छ।
काठमाडौँ महानगरपालिका भनेर घोषणा भएको छ। महानगरपालिकाको अवधारणा के हो, अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय रूपमा चाहिँ महानगरको स्तर के हो भन्ने कुरा महानगरका मेयरले बुझ्नु जरुरी हुन्छ। अब सुन्दैछु, गर्न त उहाँले राम्रो गर्नुभएको छ, डेफिनेटली पहिलाको भन्दा राम्रो गर्नुभएको छ, तर सुन्दैछु विकास बजेटहरू आधा पनि खर्च भएको छैन भने कसरी विकास हुन्छ? व्यवस्थित हिसाबले प्राविधिक सम्बन्धित प्राविधिकहरूले व्यवस्थित हिसाबले गर्नुपर्छ। अब रिस्कलाई म्यानेजमेन्ट कसरी गर्ने, जोखिम कसरी व्यवस्थापन गर्ने भन्ने कुरा उनीहरूको प्राविधिकको हातमा हुन्छ। प्राविधिकले जाने हुन्छ, हामीले के जाने हुन्छौँ र जनमानसको चाहिँ ख्याल गरेर, स्वास्थ्यको जीवज्यानको ख्याल गरेर सुरक्षित हिसाबले गर्नुपर्ने उनीहरूको कर्तव्य हो र त्यसमा दक्ष प्राविधिकहरूको प्रयोग गरिनुपर्छ।
यसले चाहिँ त यो चाहिँ अब अहिले जोखिम त जोखिमपूर्ण हो। यसलाई चाहिँ नि भूमिगत गर्दैखेरि नै यो चाहिँ जुन वेस्टेड तारहरू छ त्यो चाहिँ पुरै व्यवस्थित गरिहाल्नुपर्छ क्या, जसले गर्दा त्यसले चाहिँ फटाफट काम सुरु गर्नु, दोहोरो काम गर्नु पर्यो। भूमिगतको काम र त्यो हटाउने काम एकैचोटि गर्नु पर्यो भन्ने मेरो लाग्छ मलाई चाहिँ।
उसलाई थाहा छ कि कुन काम कसरी कहाँ गर्ने र कसलाई लगाउने। हिजो महानगरपालिकामा एउटा कागज झिक्नको लागि महिनौ घुम्नु पर्थ्यो, आज त्यही कर्मचारीले एक घन्टाभित्र दिन्छ। भन्नुको मतलब प्रमुख व्यवस्थापक राम्रो भयो भने जुनसुकै अफिस, जुनसुकै कार्यालय, जुनसुकै उस सेक्टरमा पनि काम स्वत हुन्छ क्या। यो हुनुको कारण चाहिँ व्यवस्थापक चाहिँ राम्रो हो। महानगरपालिकामा धेरै म्यानेजर पनि थिए। हामी मेयरलाई म्यानेजरै भनौँ न, जसले म्यानेजमेन्ट गर्छ। यो नगर कसरी व्यवस्थित गर्ने, कहाँ के गर्ने, पानी कसरी गर्ने, सरकारी जग्गाहरू कृत्य कहाँ गरेर प्रयोग भइरहेछ, कहाँ चाहिँ पेटी भत्किएका छन्, कहाँ के भन्छ, सबै कुरा यथावत हेर्ने त एउटा स्थानीय सरकारको प्रमुख त अहिले त संविधानले दिएको पनि हो, पहिला पनि भएका हुन्। तर अहिले चाहिँ एउटा जो मान्छे आएको छ उसको काम हेरेर अरूले पनि गर्न सक्यो भने यो देश बन्छ।
अहिले आएको मेयर राम्रो भएको भएर काम पनि राम्रो भयो नि। अरू जस्तो यो पैसा खाने नबनाउने यस्तो भएन नि त। अहिले त उहाँले त झ्याट्टै, तैपनि उहाँलाई अहिले सबैले खोइरो खनिरहेको छ क्या। राम्रो गर्नेलाई यो देशमा नेताले देखि सहँदैन। त्यसकारण त मलाई चाहिँ यो काम मन परेको छ।